जिउने पनि सँगै मर्ने पनि सँगै रहर छ। अब त्यसपछि बुझ्नुहोस् न।
मुभी पनि सँगै खेले होइन?
ल हस् हस्, धन्यवाद।
हस्, thank you.
बेलुकाको सो टक्क अब बुढाबुढी बसेर हेरिने।
एलिजाजीको त फर्स्ट टाइम होला हल भिजिट होइन?
ट्राई गरिरहेको छु, तर हेर न, मेबी मेरा टाइम किन डर लाग्यो, हेर त लाग्दैन।
रुइसक्यो भित्रै, मेरो बुढा मेरो बुढा भनेर।
रुनुभयो?
हजुर,
राम्रो हो यो कुरा त, किनकि यो त एउटा भोक हो नि त। अब यो भोक पार्ट टू आएपछि पुरा हुन्छ, त्यसो भएर अब पार्ट टूको लागि वेट गरौँ।
तपाईँ
क्लास लिनुपर्छ। मेरो हेर न, मेरो नेपाली सफा छैन। अब यस्तै त मुभी सिक्दैछु, अब पछि हेरौँ।
सिक्दैछु भन न।
त्यो त आयुषजीले सिकाउनु भइहाल्छ नि, रहर चाहिँ कत्तिको छ? के आयुषजी
छ एकदमै
छ एकदम।
रहर
हेर्नु अहिले त जस्ट हिजो अस्ति चाहिँ धेरै माया पाइरहेको छु फ्यानहरूदेखि लिएर हाम्रो मान्छेहरूदेखि लिएर सबैजनाले एकदम सकारात्मक कुराहरू गर्दै हुनुहुन्छ। म नदेखेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ अब म अरू कामहरूमा पनि गइरहेको थिएँ। म अस्ति यता हाम्रो प्रिमियरको दिनमा आइनँ, त्यतिखेर म आउट अफ भ्याली, प्लस म बिमारी भएको थिएँ, सायद सरले भन्नुभयो होला सिक्नु पऱ्यो अझै होइन।
मिलाएर मिलाएर नेपाली सिक्नुपर्ने, नेपाली एकदम के म आफ्नो लागि यसरी नै प्रेजेन्ट कर। I don't want represent myself like this. I want to polish myself and then I will represent myself in film industry.
हो यसरी नै नेपाली बोल्छ जब अनि आउँछु।
हजुरले हेर्नुभयो मुभी?
मैले अलिअलि हेरेको छु,
अलिअलि भने कति?
आफ्नो त पुरै हजुर, त्यो डबिङ
आफ्नो पुरै हेर्नुभयो। ओके, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? फर्स्ट डे फर्स्ट सो, यति धेरै माया, त्यो माथि तपाईँको डेब्यू मुभी, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ त्यहाँबाट चाहिँ?
एकदम एकदम सोचेको भन्दा पनि धेरै माया पाइरहेको छु, किनकि मैले त अर्कै फिल्डबाट आएको मान्छे र अर्को फिल्डबाट एउटा नयाँ फिल्डमा आउँदाखेरि यस्तो माया पाउनु भनेको त मलाई एकदम धेरै वार्म welcome भयो।
ओके, तपाईँको फ्यानहरूबाट चाहिँ अझ स्पेसली यहाँ मुभी हेरेर जति पनि तपाईँको फ्यानहरू निस्किनु भयो, उहाँबाट चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
उहाँबाट त अलवेज हो नि, मेरो फ्यानको लागि बुम बाम फिल्म पाल बुझिहाल्नुहोस्।
ओके, के भन्नुभयो फ्यानले, फ्यानको मेसेज केही पाउनुभयो एक दुईवटा?
अब एकछिन बसेपछि हेर्नु होला। अहिले त जस्ट हिजो अस्ति चाहिँ धेरै माया पाइरहेको छु फ्यानहरूदेखि लिएर हाम्रो मान्छेहरूदेखि लिएर सबैजनाले एकदम सकारात्मक कुराहरू गर्दै हुनुहुन्छ। अब आज हेर्नुहुन्छ सबैजना, त्यसपछि अब रेस्पोन्स बेलुका त हुन्छ।
ओके, तपाईँले मुभी साइन गरेदेखि नै तपाईँको चर्चा थियो, राम नाम सत्यको पनि त्यतिकै चर्चा थियो, तर तपाईँको जति चर्चा भएको हो त्यति हामीले स्क्रिन टाइम नदेखेको हो कि हामीले जति हेर्न मन लागेको थियो आयुष सिंह ठकुरीलाई हामीले राम नाम सत्यमा जति हेर्न मन लागेको थियो त्यति अलिकति देखेन कि। यसमा अब मेरो त चित्त दुखाइ छ, झन् तपाईँको फ्यानहरूको त कति धेरै होला, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
होइन, अब यो राम्रो हो यो कुरा त, किनकि यो त एउटा भोक हो नि त। अब यो भोक पार्ट टू आएपछि पुरा हुन्छ, त्यसो भएर अब पार्ट टूको लागि वेट गरौँ।
तपाईँ आफू चाहिँ सेटिस्फाई हुनुहुन्छ आफ्नो स्क्रिन टाइम देखेर?
म छु एकदम एकदम एकदम। मैले यो एउटा यो इन्डस्ट्रीमा आउनु, यता मैले आफ्नो खुट्टा राख्नु, त्यो पाउनु भनेकै ठुलो कुरा हो। अब फिल्ममा यत्रो गर्नु भनेपछि सेटिस्फाई नहुनु
हाम्रो मुभी इन्डस्ट्रीमा चाहिँ आर्टिस्टहरूको चित्त दुखाइ हुन्छ क्या, सुट चाहिँ कति धेरै दिन गरायो होइन, अनि त्यसपछि स्क्रिन हेर्दाखेरि चाहिँ थोरै भन्ने हुन्छ। तपाईँको सुट कति दिन भएको थियो र यो यति नै हो कि के हो?
होइन। सुट धेरै छ, सुट धेरै भएको छ।
काटेको हो, सिन काटेको हो?
होइन होइन, आउन बाँकी छ, पार्ट टू छ नि त।
ए, पार्ट टूको लागि, पार्ट टूको पनि अहिले नै सुट भइसक्यो?
हजुर, हुनु परेन त कन्टिन्युटी अलिकति अलिअलि।
ओके, हामीले चाहिँ प्रमोसनमा पनि हजुर एकदमै हजुरले अलि धेरै हेल्प गर्नुहुन्छ होला टिमलाई प्रमोसनको लागि सोचेको थियौँ, त्यति धेरै देखिएन तपाईँ होइन, देख्नु भएन। त्यो हुँदाखेरि चाहिँ तपाईँको सिन कम भएर चाहिँ तपाईँ पछाडि पर्नु भएको हो कि पछि हट्नु भएको हो कि भन्ने प्रश्नहरू आउँछ।
होइन, यस्तो के अरे, म नदेखेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ अब म अरू कामहरूमा पनि गइरहेको थिएँ। म अस्ति यता हाम्रो प्रिमियरको दिनमा आइनँ, त्यतिखेर म आउट अफ भ्याली, प्लस म बिमारी भएको थिएँ, सायद सरले भन्नुभयो होला। अनि किन नगर्नु, अब यत्रो फर्स्ट काम मैले पाएको छु, मेरो तर्फबाट त मैले सोसियल मिडियादेखि हुन्छ कि म मात्रै होइन, मेरै वाइफै अब मुभीमा भयो नि नभए नि उसलाई केही छैन, मुभी सबैको गर्नुपर्छ, मिलेर यसलाई अगाडि लिनुपर्छ भने ऊ आफै लागिरहेको भने चाहिँ त बुझ्नुहोस् न आफै।
हजुरहरूलाई जोडीको रूपमा पनि हेर्ने मन थियो क्या, हजुरहरू दुईजना अझ भइदिएको भए राम्रो भन्ने थियो, किन
आउँछ मुड आऊ यता आऊ त, आऊ न आऊ।
जोडी आउनु पर्यो?
होइन, ऊ अघिदेखि हजुरसँग सायद भेटेन होला उता, फेरि अरू पनि भइसक्छ नि त, त्यही भएर अलिक ढिलो लाग्यो।
हजुर हजुर, अलिकति अगाडि आइदिनुहोस् न।
हजुर,
मुभी हेर्नुभयो हजुरले?
भएको छैन,
हेर्नुभएको छैन? हजुरहरू दुईजनालाई पनि स्क्रिनमा हेर्ने रहर थियो क्या दर्शकहरूदेखि ल्याएर अझ हाम्रो पनि हजुरहरू दुईजनालाई स्क्रिनमा हेर्ने रहर थियो, पुरा भएन। अब के छ पार्ट टूमा के छ त? पोसिबल होला?
थाहा छैन। पहिला धेरै के भन्छ क्लास लिनुपर्छ। मेरो हेर न, मेरो नेपाली सफा छैन। अब यस्तै त मुभी सिक्दैछु, अब पछि हेरौँ।
सिक्दैछु भन न।
त्यो त आयुषजीले सिकाउनु भइहाल्छ नि, रहर चाहिँ कत्तिको छ? के आयुषजी
छ एकदमै।
छ एकदम।
रहर छ भनेपछि पार्ट टूमा भयो भने देख्न पाउँछौँ हामीले दुईजनालाई।
हजुर।
के के हो आयुषजी?
अब त्यो त मैले भन्ने कुरा होइन, होइन हाम्रो मुभीको अब हामी दुईजनाको त जिउने पनि सँगै मर्ने पनि सँगै रहर छ।
होइन, यहाँहरू दुईजनालाई चाहिँ रहर कतिको छ?
अब त्यसरी बुझ्नुहोस् न।
मुभी पनि सँगै खेले होइन?
ल हस् हस्, धन्यवाद।
हस्, thank you, best wishes.
हस् भयो भयो नि दाइ, निराशा त हुन्न नि फेरि।
हस्, thank you, thank you so much. भयो होइन, thank you, thank you, thank you, best wishes.
भइरहोस्, भोलिको दिनमा पनि पर्सिको दिनमा पनि सदाभरि, भोलिको दिनमा अरू काममा पनि मैले यस्तै माया पाऊँ आज जसरी पाएँ, र म यस्तै काम गर्दै जानेछु।
सोचे जतिको भएको छ आजको फिल्म?
धन्यवाद। मैले यस्तो छ, फिल्म भन्नाले नि मैले अडियन्स मात्रै माया राम्रोसँग हेर्न आएको छु। फिल्म मैले राम्रोसँग बसेर पुरै मैले हेर्नै पाएको छैन। अब बिहान 7 बजीदेखिको थियो, अनि 7 बजीदेखि नै हामी हल हलमा यसरी नै गइरहेको छौँ।
हजुर,
अब बेलुकाको सो टक्क अब बुढाबुढी बसेर हेर्ने हो।
एलिजाजीको त फर्स्ट टाइम होला हल भिजिट होइन?
खै हजुर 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 हजुर,
हल भिजिट फर्स्ट टाइम हो नि त हजुरको होइन? आयुषजीको लागि यो माया देख्दा कति खुसी लाग्छ?
एकदम एकदम खुसी लागिरहेको छ।
अडियन्सलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि आज फिल्म किन हेर्नु भयो नि त हजुरले?
ट्राई गरिरहेको छु, तर हेर न, मेबी मेरा टाइम
हौसफुल पनि छ।
सिट पनि छैन।
कि एक्लै गएर हेर्ने प्लानिङ हो तपाईँहरूको बुढाबुढीले नै?
ए होइन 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 होइन, परिवारसँग गएर हेर्ने प्लान छ मेरो चाहिँ, हाम्रो घरको फ्यामिलीहरूसँग। सो आज हाम्रो सायद बेलुका या नभए भोलि हेरौँ।
अब कहिले हेर्ने त फिल्म?
बेलुका
बेलुका भन्नु
अब त जबसम्म लाग्छ तबसम्म हेर्ने नि होइन, हरेक दिन हेर्ने।
बेलुका उता
अघि उता रुइसक्यो भित्रै, मेरो बुढा मेरो बुढा भनेर
किन
रुनुभयो?
हजुर।
आयुषजीलाई उचालिराख्नु भएको थियो, त्यो देख्दा चाहिँ कस्तो लाग्दो रहेछ आफ्नो श्रीमानलाई?
डराउनु भएको थियो उहाँ त?
के के?
कतै खसालिनुहुन्छ कि आयुष
उहाँलाई उचालिराख्नु भएको थियो नि, बोकिराख्नु भएको थियो।
फ्यानले उचाल्दै हुनुहुन्थ्यो अघि।
हो, त्यो एकदम राम्रो लागिरहेको छ मलाई।
जेलस त भएनौ।
तपाईँ डराइरहनु भएको थियो आयुष सिंहलाई उचाल्दाखेरि?
जेलस होइन होइन,
आफ्नो श्रीमानलाई कसैले उचालेर लगिरहेको डर लागेन?
कतै
नै किन डर लाग्यो हेर त, लाग्दैन लाग्दैन। धन्यवाद धन्यवाद।
हस्, अब लाग्छ नि त
एकछिन एकछिन यहाँ यसो हल्का फोटो है।
ल यति बेला तपाईँलाई हामीले देखाइरहेका छौँ दर्शकबिन आयुष सिंह ठकुरीको यो दर्शकप्रतिको माया। यता हाम्रो शिवले फोटो खिच्दै हुनुहुँदैछ फेरि। ल साथीहरू सबैजनाले यसरी फोटो खिचिरहनु भएको छ आयुष सिंह ठकुरी।
आयुषजी, राम नाम सत्य दुईमा अडियन्सले चाहिँ तपाईँहरू दुईजनाको जोडी देख्न पाइयोस् भनेर माग गर्न थाल्नुभयो के भन्न चाहनुहुन्छ?
आइज त।
आयुष र अलिजेको जोडी हुनु पर्यो राम नाम सत्य दुईमा चाहिँ भनेर अडियन्सहरूको माग हो क्या यो।
त्यो माग अब हाम्रो,
अघि अलिजेजीले नै सुन्नु भएको छ होइन, के भन्नुहुन्छ हजुर चाहिँ अडियन्सको मागलाई कसरी हेर्नुहुन्छ?
अब यो माग हाम्रो अब माथितिर हाम्रो
माइकल दाईलाई सुनाउनु पर्ने, माइकल दाईलाई सुनाउनु पर्ने होइन।
यो माग चाहिँ त्यहाँ पेस गरौँ।
माइकल दाईले मान्नुभयो भने रेडी हो तपाईँहरू दुईजना?
म त जेमा पनि रेडी छु। अब उसको कम्फर्टेबल, ऊ कम्फर्टेबल हुनु पऱ्यो,
अलिजेजी, if Michael दाईले मान्नुभयो राम नाम सत्य दुईमा तपाईँहरूको जोडी भने तपाईँ रेडी हो?
ए हेरौँ हेरौँ मेरो प्रोजेक्ट्सहरू कस्तो हुन्छ अनि उसको मिलाएर नेपाली सिक्नुपर्ने, नेपाली एकदम के म आफ्नो लागि यसरी नै प्रेजेन्ट I don't want represent myself like this.
नेपाली सिक्नु पऱ्यो अझै होइन।
I want to polish myself and then I will represent myself in film industry.
ए हो, यसरी नेपाली बोल्छ जब अनि आउँछ।